आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नोटिस राइटिङको बारेमा बताउँछु। नोटिस राइटिङ चाहिँ बीबीएस फर्स्ट इयरका स्टुडेन्टहरूलाई सोधिरहने क्वेसन मध्येको एक हो र 5 मार्कको लागि यो क्वेसन सोध्ने गरिन्छ। 3 मिनेटभित्र तपाईहरुले एउटा नोटिस लेख्न सक्नुहुन्छ। नोटिसलाई चाहिँ नेपालीमा सूचना भनिन्छ र नोटिसद्वारा चाहिँ कुनै प्रोग्राम, इभेन्ट वा फङ्सनको जानकारी दिइन्छ। नोटिस लेख्दा हामीले विभिन्न कुरामा ध्यान दिनुपर्छ। नोटिस लेख्दै गर्दा नोटिस के को बारेमा लेखिएको हो, कसको लागि लेखिएको हो भन्ने कुरा प्रष्ट हुनुपर्छ। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई एउटा इक्जाम्पल पनि देखाउँछु, त्यसपछि चाहिँ तपाईहरु पनि सजिलैसँग नोटिस लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ "Write a notice to announce a quiz competition program of XYZ school" भनेर क्वेसन सोधिएको छ। अब यसको नोटिस कसरी लेख्न सकिन्छ हेरौँ है त। यसरी चाहिँ नोटिस लेख्दा सबैभन्दा पहिला अर्गनाइजेसनको नाम लेख्नुपर्छ। अर्गनाइजेसनको नाममा चाहिँ जसले नोटिस निकाल्ने हो त्यसको नाम लेख्नुपर्छ। यहाँ मैले नोटिस निकाल्ने अर्गनाइजेसनको नाममा XYZ school भनेर लेखेको छु। त्यसपछि त्यसकै तल नोटिस भनेर लेख्नुपर्छ र नोटिस भनेर लेख्दा क्यापिटल लेटरमा लेख्नुपर्छ। त्यसपछि त्यसको तल लेफ्ट साइडमा डेट लेख्नुपर्छ। यसमा कुन डेट लेख्ने भनेर तपाईहरुलाई कन्फ्युज हुन सक्छ। यसमा तपाईहरुले नोटिस लेखेको डेट लेख्नुपर्छ। यहाँ मैले 4 जुलाई लेखेको छु किनकि म 4 जुलाईमा नोटिस लेख्दैछु। त्यसपछि चाहिँ के को बारेमा नोटिस लेखिएको हो त्यो खुलाउनुपर्छ, अर्थात् टाइटल लेख्नुपर्छ। यसबाट चाहिँ नोटिस हेर्ने व्यक्तिलाई सुरुमै थाहा हुन्छ कि के को बारेमा नोटिस लेखिएको छ। यहाँ चाहिँ मैले क्वेसन अनुसार क्विज कम्पिटिसन भनेर लेखेको छु। नोटिसको टाइटललाई पनि क्यापिटल लेटरमा लेख्नुपर्छ। त्यसपछि आउँछ नोटिसको मुख्य भाग। यसमा चाहिँ कुन दिनमा प्रोग्राम हुँदैछ, कहाँ हुँदैछ जस्ता कुराहरू खुलाउनुपर्छ। नोटिसको स्टार्ट चाहिँ तपाईले "This is to inform" भनेर सुरु गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले स्कुलसँग सम्बन्धित नोटिस भएकाले "This is to inform all the students" लेखेको छु। तपाईहरुले पनि नोटिसको प्रकृति अनुसार "This is to inform all the staff", "This is to inform all the shareholders" लगायत रिलेटेड व्यक्तिहरूको समूहलाई सम्बोधन गर्न सक्नुहुन्छ। त्यसपछि प्रोग्राम अथवा इभेन्ट चाहिँ कुन समय र ठाउँमा हुँदैछ त्यो खुलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले "Our school is going to organize a quiz competition on 10 July 2024 from 12 PM to 5 PM in our school auditorium" भनेर लेखेको छु। यो क्वेसनमा डेट नभए जस्तै तपाईको क्वेसनमा पनि डेट खुलाएको छैन भने प्रोग्राम हुने दिन चाहिँ नोटिस लेखेको 4-5 दिन पछिको लेख्न सक्नुहुन्छ र टाइम आफैले हाल्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले 12 PM to 5 PM लेखेको छु र प्लेसमा चाहिँ प्रोग्राम हुने ठाउँको नाम लेख्नुपर्छ। यति लेखिसकेपछि अब तपाईले रिलेटेड व्यक्तिहरूलाई उक्त प्रोग्रामको लागि इन्भाइट गर्नुपर्छ। यहाँ चाहिँ मैले "Students interested in participating are requested to meet their class teacher" भनेर लेखेको छु। त्यसपछि तपाईले त्यसको तल लेफ्ट साइडमा आफ्नो नाम लेख्नुपर्छ। यति गरिसकेपछि एउटा नोटिस तयार हुन्छ। यसलाई हामी फेरि बुझौँ। सबैभन्दा पहिला अर्गनाइजेसनको नाम, त्यसपछि क्यापिटल लेटरमा नोटिस, त्यसपछि नोटिस लेखिएको डेट र त्यसपछि क्यापिटल लेटरमा नोटिस लेखिएको विषय, अर्थात् के को बारेमा नोटिस लेखिएको हो त्यो खुलाउनुपर्छ। त्यसपछि नोटिस लेख्नुपर्छ र अन्तिममा चाहिँ नोटिस लेख्ने व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ सजिलै एउटा नोटिस लेख्न सकिन्छ।